2019 सिरियल नम्बर 18 मा आएको हामीले भेरिएबल कस्टिङ मेथडबाट गरिरहेको छौँ। भेरिएबल कस्टिङ भनेको अब यहाँनिर भेरिएबल कस्टिङ मेथडले कस्टलाई दुई किसिमले डिफाइन गर्ने गर्छ है। ल, भेरिएबल कस्टमा भेरिएबल कस्टिङ मेथडले अब यहाँनिर इन्कम स्टेटमेन्ट किन बनाउने भन्दाखेरि इन्कम स्टेटमेन्टको कम्पनीले एक वर्ष गरेको बिजनेस ट्रान्जेक्सनबाट के कति प्रफिट अर्न गर्यो त्यो प्रफिट फाइन्ड आउट गर्नको लागि हामीले इन्कम स्टेटमेन्ट बनाउँछ। र अब इन्कम स्टेटमेन्ट बनाउनु छ भने हामीले के गर्छौँ, सेल्सबाट त्यहाँ सम्पूर्ण कस्टहरू घटाउँछौँ, टोटल कस्ट घटाउँछौँ। ल, सेल्सबाट टोटल कस्ट घटाइसकेपछि जुन अमाउन्ट सर्टन अमाउन्ट केही बचिरहेको हुन्छ त्यो बचेको अमाउन्टलाई चाहिँ नेट प्रफिट हुन्छ। अब टोटल कस्ट भनेको एउटा भेरिएबल कस्ट र अर्को हुन्छ फिक्स कस्ट, यही दुईटा कस्ट घटाउने हो सेल्सबाट। ल, एउटा भेरिएबल कस्ट हुन्छ र अर्को हुन्छ हाम्रो फिक्स कस्ट। भेरिएबल कस्ट जहिले पनि दुईटा हुन्छ। किन दुईटा हुन्छ भन्दाखेरि एउटा भेरिएबल फ्याक्ट्रीभित्र हुन्छ, त्यसलाई म्यानुफ्याक्चर हुन्छ। ल, भेरिएबललाई मैले भीको डिनोट भी डिनोट गरेँ, भेरिएबलको भी डिनोट गरेँ र म्यानुफ्याक्चरलाई सर्टले फ्याक्ट्रीभित्र भन्यो। फ्याक्ट्रीभित्र के हुन्छ, डाइरेक्ट मटेरियल होइन, फ्याक्ट्रीभित्र प्रडक्सन गर्नलाई मटेरियल चाहियो, फ्याक्ट्रीभित्र प्रडक्सन गर्नलाई लेबर चाहियो, डाइरेक्ट एक्सपेन्सेस भने पनि यही हुन्छ है। अर्को हुन्छ भेरिएबल म्यानुफ्याक्चरिङ, यो तिनवटा हुन्छ। कोही कोही हजुरलाई यो बुकमा डाइरेक्ट मटेरियल र डाइरेक्ट लेबर नदिएको हुनसक्छ। अब यो पर युनिटमा छ भने यसलाई जहिले पनि प्रडक्सनले मल्टिप्लाई गर्ने, प्रडक्सन युनिटले मल्टिप्लाई गर्ने। अर्को हुन्छ भेरिएबल तर फ्याक्ट्रीभन्दा बाहिरको भेरिएबल, ल नन म्यानुफ्याक्चर, फ्याक्ट्री हुनु भएन, म्यानुफ्याक्चर हुनु भएन है। एउटा हुन्छ भेरिएबल अफिस एन्ड एडमिनिस्ट्रेसन र अर्को हुन्छ भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेर। यो भनेको त फ्याक्ट्री होइन, होइन, फ्याक्ट्री होइन भने प्रडक्सन अनुसार कस्ट हुँदैन भनेपछि यो कस्ट सेल्स युनिट अनुसार चेन्ज हुन्छ। त्यही भएर यदि त्यहाँनिर पर युनिट छ भने सेल्स युनिटले मल्टिप्लाई गर्ने भनेको। अनि फिक्समा हुन्छ, एउटा फिक्स हुन्छ, ल एउटा बुलेट गरेँ मैले, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड हुन्छ, अर्को हुन्छ fix office overhead, office and administration, र अर्को हुन्छ हाम्रो फिक्स सेलिङ। ल, पहिला हामीले टोटल कस्ट भनेपछि दुईटा कस्ट, एउटा भेरिएबल एउटा फिक्स कस्ट। त्यसो भए पहिला सेल्सबाट भेरिएबल कस्ट घटाउने, सेल्सबाट भेरिएबल कस्ट घटायो भने कन्ट्रिब्युसन मार्जिन आउँछ र त्यो कन्ट्रिब्युसन मार्जिनबाट फिक्स कस्ट घटाइसकेपछि बल्ल कम्पनीको प्रफिट अर कम्पनीको लस आउँछ। र यहाँनिर हामीलाई इन्फर्मेसनमा यहाँ डाइरेक्ट मटेरियल भनेर एउटा पिस बनाएको 25 रुपिस लाग्छ भनेको छ र अर्को डाइरेक्ट लेबर, लेबरले एउटा पिस बनाएको 10 रुपिस लिन्छ भनेको छ। भेरिएबल फ्याक्ट्री र म्यानुफ्याक्चर एउटै हो, भेरिएबल फ्याक्ट्री अथवा भेरिएबल म्यानुफ्याक्चर ओभरहेड भनेर यहाँ एउटा पिस बनाएको 7 रुपिस लाग्छ भनेको छ। फिक्स म्यानुफ्याक्चर ओभरहेड भनेर 10,000 पर इयर भनेको छ र अर्को फिक्स एडमिनिस्ट्रेसन ओभरहेड भनेर 30,000 दिएको छ, फिक्स सेलिङ ओभरहेड भनेर 6,000 दिएको छ र भेरिएबल सेलिङ भनेर 8 रुपिस दिएको छ र सेलिङ प्राइस एउटा पिसलाई 80 रुपिसमा बेच्छ भनेको छ। प्रडक्सन युनिट भनेर 2000 पिस प्रडक्ट गर्यो भन्छ र 2000 पिस प्रडक्ट गरेर 1900 बेच्यो भन्छ र रिक्वायरमेन्टमा इन्कम स्टेटमेन्ट बनाऊ भेरिएबल कस्टिङ मेथड अनुसार भन्छ। र भेरिएबलले कस्टलाई दुई किसिमले डिफाइन गर्छ, कम्पनीले बेचेको सेल्सबाट त्यही भेरिएबल कस्ट र फिक्स कस्ट घटाउने, किनभने तिन दुईटा कस्ट हो, सेल्सबाट पैसा आउँछ, कस्टबाट पैसा जान्छ। त्यसो भए हाम्रो इन्कम र एक्सपेन्सेसको डिफ्रेन्सेसबाट कम्पनीको प्रफिट अथवा कम्पनीको लस थाहा पाउने। त्यसो भए यहाँनिर प्रफिट थाहा पाउनु छ भने पहिला सेल्स चाहियो। ल, यसले यो वर्षभरिमा जम्मा 1900 पिस बेच्यो। अब 1900 पिस बेचेको हो भने कस्ट पनि 1900 कस्ट देखाउनु पर्ने चाहिँ हामीले जति पिस बेचेको त्यही बेचेको सामानको मात्र प्रफिट निकाल्न सक्छौँ, बिक्री नभएको सामानको प्रफिट अहिले आउँदैन, नबेचेको सामानको पिस अहिलेको कस्टमरले दिँदैन। ल, 1900 इन्टु 80 गर्दा यो आयो 1,52,000 को सेल्स। अब हामी घटाउँछौँ, पहिला सेल्सबाट भेरिएबल कस्ट घटाउँछौँ, तर भेरिएबल दुईटा छ, त्यही भएर पहिला म्यानुफ्याक्चर घटाउँछौँ। ल, लेस भेरिएबल, भेरिएबलमा नि म्यानुफ्याक्चर अथवा फ्याक्ट्री हो है। ल, भेरिएबल म्यानुफ्याक्चर फ्याक्ट्रीमा नि जति सामान बेच्न लग्यो त्यसको कस्ट, सिओजिएस भने, सिओजिएस भनेको कस्ट अफ गुड सोल्ड भनेको। अब यहाँनिर यो डाइरेक्ट मटेरियल, डाइरेक्ट लेबर र भेरिएबल म्यानुफ्याक्चर छ भने रेकर्ड गर्ने, कहिलेकाहीँ डाइरेक्ट मटेरियल र डाइरेक्ट लेबर क्वेसनले नदिएको हुनसक्छ। यहाँनिर छ डाइरेक्ट मटेरियल एउटा पिस बनाएको 25 भनेको छ। ल, डाइरेक्ट मटेरियल, ल डाइरेक्ट मटेरियल भनेर दिएको छ। एउटा मटेरियल किन्दाखेरि प्रडक्सन अनुसार किन्ने हो, त्यही भएर 2000 प्रडक्सन गर्ने हो।
एउटा पिस बनाएको 25 रुपिज लाग्छ र लेबरले डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेस लेबरले पनि बनाएको पिसको बेसमा लिन्छ। 2000 पिस बनाएको प्रडक्सन र एउटा पिस बनाएको 10 रुपियाँ लिन्छ, यो 20,000। ल यो हाम्रो 50,000। अनि अर्को भेराएबल म्यानुफ्याक्चरिङ, ल भेराएबल म्यानुफ्याक्चरिङ ओभरहेड अथवा कस्ट एउटै हो। ल 2000 र एउटा पिस बनाएको भेराएबल म्यानुफ्याक्चर अथवा यहाँ फ्याक्ट्री भनेको छ है, भेराएबल फ्याक्ट्री र म्यानुफ्याक्चर एउटै हो, 7 रुपिज लिन्छ। ल 14। ल यो हाम्रो फ्याक्ट्रीको कस्ट निस्क्यो। फ्याक्ट्रीको काम के गर्ने भन्दा सामान बनाउने। त्यसै सामान बनाउँदा हामीले बेचेको सामानको कस्ट निस्किएको छैन, बनाएको सामानको कस्ट निस्क्यो। त्यसो भए variable manufacturing cost of production, अहिले फ्याक्ट्रीमा जति सामान बनाएको छ बनाएको सामानको कस्ट, किनभने बेचेको 1900 पिस मात्र बेच्यो हैन, बनाउँदाखेरि 2000 बनाएको, त्यसै त्यही 2000 बनाएको सामानको कस्ट निस्क्यो। 2000 युनिट बनायो र एउटा पिस बनाउनलाई यो 25मा 10 जोड्दा 35, 35मा 7 भनेको एउटा पिस 42 रुपिसमा बनाउँदो रहेछ। ल एउटा पिसलाई 42मा बनायो। ल यो भयो हाम्रो 84,000। ल अब 2000 पिस ओइले बनायो र यहाँनिर दुईटा कुरा मात्र दिएको छ, प्रडक्सन भनेर प्रडक्सन युनिट भन्दा 2000 र सेल्स युनिट भन्दा 1900, यसरी दुईटा मात्र दियो भने ती क्या, अब यो दुईटा मात्र दियो, जस्तो प्रडक्सन मात्र दियो या सेल्स भन्दा दुईटा मात्र दियो भने कि त्यहाँ ओपनिङ मात्र हुन्छ कि क्लोजिङ हुन्छ, दुईटै कहिले पनि हुँदैन है। भनेको यहाँनिर अब कि ओपनिङ हुन्छ कि क्लोजिङ हुन्छ, दुईटा हुँदैन। भन्न खोजेको 2000 पिस प्रडक्ट गर्यो, 2000 पिस प्रडक्ट गरेर 1900 बेच्यो भनेपछि 100 पिस त बाँकी छ, यो बाँकी भएकोलाई क्लोजिङ भन्छ। अब यसको मतलब यो क्वेसनमा ओपनिङ छैन भनेर सम्झिनुपर्छ है, त्यही नि राख्नु नभए पनि एड ओपनिङ। ल योसँग प्रिभियस टाइमको स्टक रहेनछ, हुनैपर्छ भन्ने छैन। अब प्रिभियस टाइममा सबै बेचेको रहेछ भने त ओपनिङ हुँदैन नि त। दुईटा मात्र हुनु भनेको कि त्यहाँ के अरे ओपनिङ छ कि क्लोजिङ छ भन्ने सम्झिने है। ल ओपनिङ आयो भने क्लोजिङ हुँदैन, क्लोजिङ आयो भने ओपनिङ हुँदैन। ल क्लोजिङ स्टक भन्नु, ल क्लोजिङ स्टक भनेको बिक्री नगरेको सामानको 100 पिस बिक्री गरेन र एउटा पिस बनाउँदा 42 रुपिस कस्ट लाग्छ। ल बेचेको सामानको कस्ट निस्कियो। ल जति सामान बेच्न पठाएको हामीले 2000 पिस प्रडक्ट गरेको 100 पिस बेचेको छैन, त्यसो भए बेच्न कति लाग्यो भने variable manufacturing cost of production, यसरी कस्ट अफ गुड्स सोल्ड बेच्न लगेको सामानको कस्ट। यहाँ क्लोजिङ भनेर लेस लेखा छ है, 2000 बनाएको 2000मा 100 पिस बेच्न लगेन भने 1900 पिस र एउटा पिसको कस्ट 42। ल त्यो घटाइ पनि भयो। 84,000मा 4200को पिस बेच्न लगेन भने यसले 78,900को मात्र बेच्न लग्यो। यो फ्याक्ट्रीभित्रको खर्च, त्यसै यो खर्च चाहिँ घटायो, यो खर्च घटाएको छैन, के अरे भेराबल दुईवटा हुन्छ, त्यसै सबै भेराबल घटाएको छैन भने यसलाई ग्रस भन्ने। ल ग्रस, ल कन्ट्रिब्युसन मार्जिन, भेराबल अझै बाँकी, सबै भेराबल घट्यो भने त्यसलाई चाहिँ हामी नेट कन्ट्रिब्युसन मार्जिन भन्छ। ल 1,52,000मा माइनस 78,900 गर्दा यहाँनिर आयो 73,100। अझै भेराबल बाँकी छ। त्यो भेराबल कहाँको हो भन्दा फ्याक्ट्रीभन्दा बाहिरको, अफिस र सोरुमको। र लेस भएन भने जिरो लेख्ने। ल भेराबल नन म्यानुफ्याक्चर, फ्याक्ट्रीभन्दा बाहिरको भेराबल मैले त्यहाँ लेख्दैछु है, भेराबल अफिस, भेराबल सेलिङ भन्न सक्छ। र यो क्वेसनमा एउटा भनेको छ भेराबल सेलिङ ओभरहेड भनेर एउटा दिएको छ। ल भेराबल सेलिङ भनेर, भेराबल सेलिङ भन्यो भने त्यसलाई सेल्स युनिटले मल्टिप्लाई गर्ने, सेल्समा डिपेन्ड हुन्छ। र सेल्स युनिट भन्दा 1900 पिस बेच्यो र एउटा पिस बेचेको 8 रुपिज लाग्छ भनेको छ। ल एउटा पिस बेचेको 8 रुपिज लाग्छ। ल 1900 पिस, एउटा पिस बेचेको 8 रुपिज लाग्छ, एउटा मात्र छ नि डाइरेक्ट। ल 52,200, सरी 15,200 चाहिँ हाम्रो फ्याक्ट्रीभन्दा बाहिरको भेरिएबल भएको छ। र भेरिएबल सबै सकियो भने यसलाई भन्छ नेट कन्ट्रिब्युसन मार्जिन। ल भेरिएबल कस्ट घटाएर सकियो भने अब हामी गर्छौँ फिक्स कस्ट घटाउँछौँ। ल नेट कन्ट्रिब्युसन मार्जिन, ल खर्च घटाउँदै जाने हो सेल्सबाट। ल 73,000मा फेरि खर्च भयो फ्याक्ट्रीभन्दा बाहिर 15,200, यो खर्च तिरेपछि अझै बच्यो 79, 57 9, के अरे 57,900। अब भेरिएबल्स घटाएर सकियो भने फिक्स फ्याक्ट्रीभित्रको फिक्स होस् कि अफिसभित्रको फिक्स होस् कि सोरुमको फिक्स मतलब भएन, फिक्स भएपछि भयो। यहाँ फिक्स तिनटै छ। एउटा फिक्स छ म्यानुफ्याक्चर फ्याक्ट्रीभित्रको, फ्याक्ट्रीको भाडा होला, फ्याक्ट्रीको स्टाफलाई तलब फिक्स दिनुपर्ने होला। अर्को छ फिक्स अफिस अथवा फिक्स एडमिनिस्ट्रेसन, अफिसभित्रको स्टाफलाई तलब फिक्स दिनुपर्ने होला। फिक्स भनेको प्रडक्सन भए पनि नभए पनि भन्न खोजेको है। र अर्को फिक्स सेलिङ, सोरुमको भाडा फिक्स होला र फिक्स सेलिङ भन्छ। तिन किसिमको यहाँ फिक्स छ हाम्रो। ल म्यानुफ्याक्चरभित्रको फिक्स छ हाम्रो 10,000 पर युनिट छ भने यसलाई नर्मल क्यापासिटी मल्टिप्लाई गर्छौँ, पर युनिट छैन। र हाम्रो 30,000 फिक्स एडमिनिस्ट्रेसन, सेलिङ 6,000 छ। ल योनिर 40, 46,000 खर्च भएछ। ल 46,000 घटाइसकेपछि यहाँनिर आयो हाम्रो अझै पैसा बच्यो भने प्रफिट, बचेन भने लस। यहाँ लेख्छौँ नेट प्रफिट। नेट प्रफिट केबाट निकाल्यो भन्दा भेराइबल, नेट प्रफिट भनेर भेराइबलको प्रफिट निकाल्यो। ल 46,000 घटाउनु पऱ्यो है अब। ल 50, ल 57,900 माइनस 46,000 गर्दा यहाँनिर आयो 11,900। ल यहाँनिर आयो हाम्रो 11,900। यहाँ 900 चाहिँ एन्सर रङ छ, यो बुकको एन्सरै रङ हो। नेट प्रफिट चाहिँ हाम्रो 11,900 हो है त। अब यहाँनिर यसरी गऱ्यो भने यहाँनिर हामीलाई फुल मार्क्स आउँछ। यहाँनिर एउटा रिकन्सिलेसन पनि सोधेको छ, यहाँ रिकन्सिलेसन सोधेको छ हामीलाई। अब भेराइबलबाट छ भने यहाँ रिकन्सिलेसनको चाहिँ यो रिकन्सिलेसनको प्रफिट किन आउँछ भनेर मैले अगाडि नै डिटेलमा तपाईँले त्यहाँनिर एउटा उसबाट के अरे कन्सेप्ट दिएको थियो। ल यहाँ रिकन्सिलेसन स्टेटमेन्ट, ल रिकन्सिलेसन स्टेटमेन्ट बनाउँदाखेरि एउटाको प्रफिट हामीले निकालिसकेको हुन्छ, अर्कोको प्रफिट निकाल्ने भन्न खोजेको है रिकन्सिलेसन भनेको। ल पर्टिकुलर्स यसको अमाउन्ट, पहिले हाम्रो प्रफिट के को निकालेको भन्दा भेराइबलबाट। ल नेट प्रफिट ल एज पर, ल net profit as per variable costing. ल यहाँनिर भेराइबल कस्टिङको हामीलाई प्रफिट दिएको छ, भेराइबल कस्टिङको प्रफिट छ हाम्रो 11,900। यहाँनिर भेराइबल कस्टिङको प्रफिट छ भने क्लोजिङ स्टक जोड्ने। ल क्लोजिङ स्टकको युनिट छ 100 अनि यसलाई मल्टिप्लाई गर्ने एसएफओआर। ल स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट भनेको फिक्स कस्टको रेट है, फिक्स पनि म्यानुफ्याक्चरको फिक्स। ल फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड फिक्स कस्टको रेट थाहा पाउने भए जहिले पनि नर्मल क्यापासिटीले मल्टिप्लाई गर्ने र नर्मल क्यापासिटी। अब यहाँ फिक्स म्यानुफ्याक्चर भनेको छ, फिक्स म्यानुफ्याक्चरको खर्च 10,000 र क्वेसनले नर्मल क्यापासिटी भनेर यहाँनिर नर्मल क्यापासिटी दिएको छैन भने, नर्मल क्यापासिटीको बारेमा केही पनि भनेन भने प्रडक्सन जति छ त्यति नै मान्नुपर्छ है। ल 2000 यसको रेट आयो 5। ल यहाँनिर हामीलाई नर्मल क्यापासिटी दिएन भने यस्तो बेलामा प्रडक्सन र नर्मल क्यापासिटी बराबर हुन्छ भनेर मान्नुपर्छ है। ल यसको रेट छ 500। अब यहाँनिर हामीलाई लेस ओपनिङ, यहाँनिर हामीलाई ओपनिङ दिएको छैन किनभने ओपनिङको स्टक नै थिएन, त्यो ड्यास ल जोडा भनेको छ 12,400 आयो। यो चाहिँ हाम्रो नेट प्रफिट के को आयो भन्दा एब्जर्प्सनको। ल नेट प्रफिट ल एज पर एब्जर्प्सन, ल एब्जर्प्सन कस्टिङ। यसरी गऱ्यो भने हामीलाई 7 मार्क्स आउँछ। कहिलेकाहीँ यो 7 मार्क्स पनि आउने गर्छ, यो दुइटै सोधेको ल। सबै तपाईँलाई भेरिएबल सोधिरहेछ, एब्जर्प्सन दुइटै सोधिरहेछ भने त्यस्तो बेलामा यो 15 मार्क्समा आउने क्वेसन हो है त।